एउटा चाहिँ नि दुःखको पनि कथा हो, एउटा साथीसँगको विश्वासको पनि कथा हो र साथीले गरेको धोकाको पनि कथा हो।
अँ। ओके।
हामी हरिद्वारमा पढ्न बस्थ्यौँ, ऋषिकेशमा।
ओके।
हरिद्वार ऋषिकेश भनेको वरतिर परतिर हो, स्पेसली ऋषिकेशमा पढ्न बस्थ्यौँ।
अँ, अँ।
अनि पछि चाहिँ यो जेठतिर, जेठ असारतिर छुट्टी हुन्थ्यो, घर आएर 2 महिना काम गर्ने, घरमा खेती गरिदिने आमा बुवाहरूलाई, अनि फेरि पढ्न जाने हाम्रो प्रचलन थियो गुरुकुलमा। एक वर्षको कुरा हो। म पढ्न जान भनेर चाहिँ नि, घर फर्किन भनेर मेरो टिकट थियो। एउटा मान्छे जसलाई राम प्रसाद गुरागाईं भन्थे र त्यो चाहिँ अग्लो अग्लो भएको हुनाले ल्याम्फ्याटे पनि भन्थे, फ्याट्याङ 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 गरी हिँड्थ्यो, त्यस कारण यो ल्याम्फ्याटे भन्थे,
लामो मान्छे फ्याट फ्याट गरेर हिँड्ने भएर ल्याम्फ्याटे होइन।
ल्याम्फ्याटे भन्थे। त्यो चाहिँ नि त्यो हिँड्दाखेरि उसका सुरा त्यो चाहिँ पाइजामा फिर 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 हल्लिन्थ्यो क्या, त्यो एक किसिमबाट हिँड्थ्यो त्यो, त्यस कारण ल्याम्फ्याटे भनेर त लामखुट्टे जस्तो भन्थे। अनि उसले के भन्यो भने मेरो त आज हिँड्ने दिन थियो, आएर मलाई के भन्यो भने म यहाँ बस्न नसक्ने भएँ, म पनि तँसँग जान्छु घर। के भयो भने त मलाई हेडमास्टरले निकाल्यो। किन निकाल्यो त भने मलाई निकाल्यो, मैले त्यसलाई चाहिँ नि पेट्रोल खन्याएर त्यसलाई त्यसको कोठा आगो लगाइदिनु पऱ्यो भनेर पेट्रोल लिएर गएको थिएँ।
ए अँ।
मलाई चाहिँ पक्रियो, रियलमै
रियलमै? अबे डेन्जर रहेछ।
मलाई पक्रियो।
अँ।
पक्रिएपछि चाहिँ नि मलाई निकालिदियो।
त्यस्तो मान्छे हजुरको साथी? अँ, अँ, अनि?
अनि उसले त्यसो गरिदियो गर्छ भन्ने त मलाई थाहा थिएन। निकालिदिएर धुरु धुरु र म चाहिँ म मर्छु, तैँले लगिनस् भने मर्छु भन्छ। ए बाबा, त कसरी जान्छस् त, मसँग पैसा पनि छैन, अब तँलाई लानु कसरी मैले, त जे होस् तँसँग चाहिँ गएपछि म सुरक्षित हुन्छु भन्छु, म जान्छु, म यहाँ बस्न सक्दिनँ, न चाहिँ लगिनस् भने मर्छु, गङ्गाजीमा फलानेर मर्छु भन्छ।
अँ, अँ।
छाड्दा मेरो कमलो मन हुन्छ त, अब यहाँबाट म ऋषिकेश हरिद्वार जान्छु, ऋषिकेशबाट हरिद्वारमा तेरो गुन्टा के के सामान छ लिएर आइज, तँलाई जसरी पनि लैजाउँला भने। उपाय त के थियो र मेरो हरिद्वारमा उसले चाहिँ गुन्टा सुन्टा लिएर आयो, उसलाई त्यो स्कुलबाट निकालिदिएकै रहेछ। त कसरी निकालिदिएको रहेछ भने त ऋषिकेशभरि हरिद्वारभरि पढ्न नपाउने गरी निकालिदिएको
ए अँ, ब्यान गर्दो रहेछ त्यो एरियाबाटै।
रहेछ।
अँ।
त्यसरी निकालिदिएको रहेछ। उसले त सिरक दसना सबै लिएर चाहिँ एयरपोर्टमा के अरे बस त्यहाँ त रेलवे स्टेसनमा आयो।
रेलवे, अँ।
आइसकेपछि हरिद्वारमा नेपाली नै हो, गाउँकै मान्छे।
नेपाली नै हो त्यो मान्छे? अँ, अँ।
2 घन्टाको चाहिँ वेटिङ थियो रेलको। अनि आएपछि लु त मेरो टिकट लैजा, मेरो सामान तैँले लिई, मेरो सामानको संरक्षण गर, जति पनि सामान राख्न पाइन्थ्यो एकजनाले, सामानको संरक्षण गर, तँ चाहिँ लखनऊमा अब भेट्ने, लखनऊमा यहाँबाट निक्लिने बेलामा म तँलाई तरिका सिकाउँछु, त्यो अनुसार गरेर हामी लखनऊबाट छिर्ने, अनिखेर चाहिँ जाने उहाँ जोगमुनि ओर्लिने, त्यसरी जाने।
सँगै चढेको छैन हजुर?
हामी सँगै चढेँ, उसलाई मैले मेरो झोला झ्याम्टा सबै दिएँ, टिकट पनि दिएँ मैले काटेको टिकट।
सँगै चढ्यो?
अनि मैले एउटा सेतो कुर्ता सुरुवाल लगाएँ, एउटा गाम्छा भिरेँ, अनि एउटा चाहिँ गाम्छा भिरेँ, मसँग केही पनि छैन सामग्री।
अँ।
अनि म चाहिँ कसरी कसरी हुन्छ जोगिँदै जाने हिसाबले उसलाई चाहिँ
अँ। उसलाई चाहिँ हजुरले आफ्नो सिट दिस्यो बस भनेर सबै कुरा दिस्यो, टिकट सामान, हजुर आफू चाहिँ के पनि नगरेर जस्ट फ्री।
टिकट दिएँ, टिकट
ओके। अँ, अनि अनि?
त्यसरी गरिसकेपछि लखनऊसम्म आउँदा समस्या भएन, किनभने यताका विद्यार्थी थिए, उता अर्को डिब्बामा विद्यार्थी थिए, 4-5वटा डिब्बामा विद्यार्थी थिए। यसो हेरो बाहिर जतिखेर चाहिँ त्यो टिटी बाबु आउँदैन, जुन कोठा आउँदैन त्यही कोठा चढ्ने। अनि त्यसो गर्दै गर्दै लखनऊ आइपुग्यो।
अँ।
लखनऊमा एउटा च्याप थियो, त्यो च्यापबाट निक्लेर अर्कातिर जानुपर्ने, यता पूर्वतिर आउने रेलमा अर्को उसमा जानुपर्ने, तर त्यहाँ एउटा सुरुङ जस्तो हुन्थ्यो। अनि म चाहिँ मेरो सामान बोकेर म हिँडेँ, त्यहाँ त अब मेरो सामान लिएँ मैले। अनि ऊ अगाडि अगाडि हिँड्यो, म पछाडि पछाडि हिँडेँ। अनि मैले चाहिँ टिटी बाबुले मलाई खै तेरो टिकट भने, मैले उसँग छ भनेर मैले देखाइदिएँ। उसले पनि छ भनेर सोधेपछि उसले अँ यसो मुन्टो हल्लाउनु भनेको थिएँ मैले, उसले मुन्टो हल्लायो। अनिखेर यो गोजीमा खोजो, मैले त्यही सिकाएको थिएँ, यो अर्को गोजीमा खोजो, एकछिन अलि म चाहिँ त्यो डाँडो काटिसकेको थिएँ, त्यो त्यो चाहिँ पल काटिसकेको थिएँ, म उता निक्लिसकेको थिएँ।
ए अँ, अँ। अँ, अँ।
अनि यो गोजीमा खोजो, अनिखेर चाहिँ बल्ल उसले टिकट देखा आफ्नो मात्रै। सजिलो थियो के भनेदेखि टिकटमा नाम हुँदैन थियो, जसको टिकट जसले बोके पनि हुने। अनि त खोइ त उसको टिकट भन्नु चाहिँ टिटी बाबुले त ऊ को हो उसको, म उसले कोही पनि जान्दिनँ म उसको, अघि छ भनेको होइन, मेरो पो छ भनेको छ।
यो त मेरो हो। अँ। ए ट्रिक ट्रिक अँ।
त्यसरी अर्कोतिर आइयो। त्यहाँबाट लखनऊबाट गुवाहाटी जाने हो त्यो रेल थियो एउटा। हरिद्वारबाट लखनऊ आउने एउटा, अनि लखनऊबाट गुवाहाटी जाने रेलमा चढ्नु पर्थ्यो हामी। लखनऊबाट गुवाहाटी जाने रेलमा हामी चढ्यौँ। उसलाई चाहिँ नि तँलाई बाटोमा भोक लाग्ला, अलिकति पैसा पनि छ, 15 रुपियाँ छ मेरो किताबमा। त्यहाँबाट चाहिँ लखनऊबाट हामी हिँड्यौँ। लखनऊबाट चाहिँ आएपछि बाराबङ्की भन्ने ठाउँसम्ममा त यता पश्चिमतिरका साथीहरू पनि थिए, तिनीहरूले मलाई पनि यसो चाहिँ नि उनीहरू खाएका बेला मलाई पनि खाना दिन्थे। म त फिरन्ते न भएँ, जुन उसमा डब्बा पुगिन्छ त्यही डब्बा बस्ने खाने।
बसेर खाने, अँ।
अनि यसो गर्दै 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 हामी चाहिँ आइपुग्यौँ कहाँ भने बहराइच भन्ने ठाउँमा आइपुग्यौँ।
अँ।
त्यहाँ आएपछि चाहिँ जता चढ्न खोज्छु उतै चाहिँ नि त्यो टिटी बाबु आउँछ, टिटी बाबुलाई चाहिँ छलौँ, टिटी बाबुलाई चाहिँ नछलौँ मलाई पक्रिन्छ, टिटी बाबुलाई छलौँ पस्ने ठाउँ छैन। अनि जे जे होस् होस् भनेर चाहिँ टिटी बाबुलाई छलौँ, पक्रिनुभन्दा चाहिँ बरु जसरी तसरी एउटा स्टेसन जान्छु भनेर एउटा स्टेसनमा परेको त आर्मीको स्टेसन रहेछ, आर्मीको चाहिँ डब्बा रहेछ।
ए ए अँ। ए ऊभित्र ट्रेनभित्र आर्मीहरूको डब्बा।
नआइज नआइज भनेर चाहिँ आर्मीले भित्रबाट धकेल्ने, म सँगसँगै चाहिँ पछाडिबाट त चाहिँ रेलमा चाहिँ झुन्डिएका मान्छेहरू, बङ्गाली मान्छेहरू चाहिँ मान्छे चाहिँ साना साना तर चाहिँ एकदम डरा कठिला त्यो झुन्ड्याएका छन्।
अँ। अँ।
म बिचमा छु, भित्र पस्न म भित्र पसेपछि अरू भित्र पस्न पाउँछन्, मभन्दा अगाडि लगभग 10 जना जति होला।
अँ। अँ। त्यो टिटीसँग भागेका मान्छेहरू सबै।
ती चाहिँ जसरी हुन्छ 4-5वटा स्टेसन पर्थ्यो जानलाई, अर्को स्टेसनमा चाहिँ आफ्नो ठाउँ जानलाई गरेका। म चाहिँ टिटीसँग भागेको, त्यही ल्याम्फेटरलाई बचाउनु भनेपछि ऊ आफ्नै धुनमा छ बसिरहेको छ।
ए अँ, अँ। उसलाई थाहा छैन, हजुरको मतलब छैन, ऊ आफ्नै धुनमा बस्या। अँ।
त्यहाँबाट जसरी तसरी म त भित्र पसेँ, उनीहरूले मलाई बाहिरबाट धकेले भित्र, किनभने उनीहरूलाई चाहिँ आर्मीले भित्रबाट धकेल्छ, उनीहरूले बाहिरबाट धकेल्छ, यो आर्मीको कोठा आउनु पाउँदैन भन्छ।
अँ। अँ।
एकछिनमा त चाहिँ भित्र पसिसकेपछि आर्मीले बेल्ट फुकालेर चाहिँ मलाई पङ्की पङ हिर्कायो टाउकामा। टाउकाबाट चाहिँ मेरो ब्लड आयो, म चाहिँ एकदम आँखामा आँखा अन्धा भयो, म आँखा देखिनँ अहिले त्यो ब्लडले गर्दा।
आमा!
अब हानेको हाने गर्छ, त्यहाँ पैसा त सकिनँ मैले।
अँ। त्यही त।
त्यहाँबाट फेरि ढोका गएर माथि छतमा चढेँ, रेलको छतमा।
छतमा चढे। अँ, अनि?
रेलको छतमा चढिसकेपछि के गर्ने, त्यहाँ रेल यति चोडिया छ भनेर साध्य छैन, मरियो त्यो त केही छैन, त्यो बाँच्नु त आउनै छैन।
अनि लड्यो भने त मर्यो नि त। अँ।
अब त्यो तल पनि मरिने, बाहिर फलाना पनि मरिने, बाहिर बिचराहरू त झुन्डेर बसेका छन्, तिनीहरू पनि मर्ने।
अँ। त्यो पनि मरिने। बेल्टले हानेर पनि मऱ्यो।
तिनीहरूले मलाई माथि जान दियो भनेपछि अलिकति ठाउँ छोडिदिएँ, म माथि गएँ। माथि गएपछि एउटाले त खुट्टा झुन्ड्यो, मेरो खुट्टा झुन्ड्यो, माथि आउँछु भनेर त्यसलाई बल्ल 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 माथि ताने, मलाई चाहिँ टाउका हानेछ, म फेन्ट हुन मात्रै बाँकी छ।
अँ। अँ। अनि कसरी त्यो ब्यालेन्स कसरी भयो त?
अनि ताने ताने मैले माथि त म त उसमा पुगिसकेको थिएँ रेलमा।
अँ।
अब कहाँ जाने, रेलमा पनि समात्ने ठाउँ छैन माथि त, पानी ट्याङ्की भएको छ भने पानी ट्याङ्कीको बिर्को हुन्छ क्या, त्यहाँ पानी ट्याङ्की हुन्छ, पानी ट्याङ्की हुन्छ, रेलमा पानी हाल्ने त्यो बिर्को हुन्छ,
अँ, ऊ हुन्छ नि। अँ। अँ, अँ, अँ। अँ, अँ। अँ, बेलुका अलि यस्तो, अँ।
अलिकति उच्चा जस्तो हुन्छ, अलिकति उच्चा, त्यसमा यसरी दुईवटा हातले आलो हालेँ।
अँ।
अनि मेरो खुट्टा, मेरो शरीर चाहिँ कहिले यता जान्छ, कहिले अर्कातिर जान्छ, खुट्टा हुइँ हुइँ जान्छ।
Oh my God!
यसो अलिकति उभियौँ भनेदेखि त्यो पुलहरू आएका बेलामा यसो उभियौँ भनेदेखि तथाएर लगिहाल्छ त्यो पुलहरू आयो त चाहिँ नजिकै हुन्छ नि त्यसको।
अँ। अँ। अँ, अँ।
यसो गर्ने हो त चाहिँ म त त्यो पुलले सोरेर मलाई सिधाइहाल्छ।
ठोक्यो। अँ, त्यही त।
एकातिर चाहिँ टाउको दुखिया छ, त्यो चाहिँ नि रेल चाहिँ एकदम एकदम यति स्पिडले कुदिएको छ रेल भन्नु साध्यै छैन।
अँ।
फेरि सानातिना स्टेसनमा 2.5 घन्टासम्म कुद्छ त्यो रेल,
अँ। अँ, स्टप हुने छैन अब, छाटकाट छैन।
चान्सै छैन। त्यो एक्सप्रेस रेल हो। कहिले चाहिँ रेल यसो गर्दा उता जान्छ, यसो रेल घुम बाटो त सिधा हुँदैन नि त, यसो घुम्ती हुँदाखेरि एकातिर जान्छ।
अँ। अँ, अँ, अँ। चिप्ल्यो भने त लड्यो नि त है।
त्यो हात खुस्कियो भने त खतम, यसरी हातले पक्रेर बसेको छु नि, मेरो त जीवन मरणको सवाल छ नि त।
अँ। अँ, अनि आफू पनि टाउकोमा चोट नै लागेछ।
चोट पनि लागेको छ, दुखी पनि रहेको छ, रगत चाहिँ रोकिएको छ, किनभने त चिसो भयो नि त, चिसो भएको।
अँ, अँ, क्लट भयो, अँ।
त्यस पछाडि बल्ल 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 कटिहार आइपुग्यो, हाम्रो गन्तव्य अन्तिम स्टेसन कटिहार।
अँ।
त्यो रेल छोड्ने हो त्यहाँबाट।
अँ। अँ, अँ।
भोकले, तिर्खाले, अनि चाहिँ चोटले, अनि त्यो 2.5 घन्टासम्म यसरी चाहिँ बसेको, हातले बल्ल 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 त्यो छतबाट मुनतिर ओर्ने।
चोटले, अँ। हात पनि कस्तो भयो होला, जिउ दुख्यो होला। झऱ्यो, अँ।
झरेँ र मुस्किलले अलिक परतिर गएर एउटा बेन्चमा बसेँ। त्यति गरिसकेपछि अब रामप्रसाद पनि ओर्ल्यो, ल्याम्फाटे पनि ओर्लियो, मेरो झोला पनि ल्यायो, उसको झोला पनि ल्यायो, सामान त धेरै छ नि त। उसलाई चाहिँ उसको रिडिङ गर्दाखेरि उसले चाहिँ मेरो सामान ल्याउन गाह्रो माने जस्तो गर्यो। उसको सामान चाहिँ भेट्यो, देख्यो र मेरो छेउमा आयो।
हजुरलाई भेट्यो, देख्यो? अँ।
दुईवटा टिकट लिएर आइहाल, जोगबनीको टिकट लिएर आइहाल पहिले।
अँ। अँ। अँ, अँ, अँ।
त्यहाँबाट जोगबनीको रेल चाहिँ अर्कै उसबाट जानुपर्थ्यो। अनि उसले दुईवटा टिकट लिएर आयो।
अँ।
त्यो टिकट आयो भने मैले त्यो 15 रुपियाँ पैसामा दुईवटा टिकटको 2 रुपियाँ, 2 रुपियाँको दुईवटा टिकट आउँथ्यो।
अँ,
हो, त्यो टिकट र बाँकी पैसा चाहिँ तैँले खानु भनेको थियो।
अँ। अँ, अँ, अँ।
म त साथीभाइहरूसँग यता उसो खाउँला,
अँ।
खानु भनेको थियो। आफ्नो पैसा पनि दियो।
अँ।
अनि भरे त चाहिँ उसले त्यो टिकट त लिएर आयो त्यो पैसाले, बाँकी चाहिँ राखेको थियो त्यो टिकट ल्याउनु त्यो पैसा। अनि त्यहाँबाट मसँग एउटा क्यामेरा थियो, एउटा चस्मा थियो राम्रो। हो, त्यो क्यामेरा चस्मा नि बेचेर खाएछ बाटामै, थाहा छैन भनेर मलाई है।
ए,
तर चाहिँ पछि पैसा पनि खायो, बेच्यो।
त्यो पैसा पनि राख्यो हजुरको, चस्मा क्यामेरा पनि बेच्यो?
क्यामेरा राम्रो थियो, त्यो पनि 25-30 रुपियाँ बिक्री हुन्थ्यो जस्तै पनि।
अँ।
चस्मा चाहिँ 5-10 रुपियाँ 10 रुपियाँ त्यो चस्मा पनि बिक्री हुन्थ्यो।
अँ। खुट्टा।
बेचेर खाएर बसी खायो आयो, भोक आएको थियो, खायो आयो।
अँ। अँ।
त्यहाँबाट चाहिँ पछि मेरो सामान ल्याउनलाई चाहिँ अलिकति मनैले नल्याए जस्तो गर्छ, जसो तसो चाहिँ अनि त्यहाँबाट जोगबनीमा मेरो कर्तव्य पुरा गरेँ उसलाई।
अँ, अँ। अँ।
मैले चाहिँ नि उसलाई निर्विवाद रूपमा चाहिँ नि जोगबनीसम्म ल्याएँ।
ल्याइदिन्छ।
अब त लिगल भयो नि त्यहाँबाट टिकट काटेपछि त।
अँ, अँ, अँ।
मेरो चाहिँ नि त्यो कपडामा कुर्तामा रगतका टाटै टाटा छन्, माथिदेखि आएका रगतका टाटै टाटा छन्, कपालमा पनि रगतको दाग छ, यहाँनिर चाहिँ चोट छ,
रगत। अँ, अँ, अँ। अँ। अँ।
दुखिरहेको छ।
अँ।
अनि जोगबनी आएर चाहिँ जोगबनीबाट बाहिर निक्ल्यौँ र नेपाल पस्यौँ।
अँ।
छैन सुको, पैसा छैन, उसँग पनि छैन, पैसा पनि छैन, उसँग पनि छैन, बेचेर खाएछ, हरायो, कसरी चोरेर लगिदियो भनौँ के मलाई पत्याएँ मैले।
पैसा छैन, सबै उसँग, पैसा पनि खतम भयो। ए, अनि त्यो बेचेर गरेको पैसा चाहिँ के गर्यो त?
जोगबनी आइसकेपछि अनि के गरौँ भनेको मलाई याद आयो, त्यो चाहिँ एउटा भागवतको किताब ल्याएको थिएँ। त्यो भागवतको किताबको चाहिँ नि गाताको चाहिँ साइडमा 5 रुपियाँ पैसा राखेको थिएँ भन्ने मलाई याद आयो।
फोन जमाना। अँ, अँ।
अन्त त्यहाँ 5 रुपियाँबाट
अझै पनि त्यो मान्छे हजुरसँगै सँगै छ?
सँगै छ। अनि 5 रुपियाँको चाहिँ खायौँ। 5 रुपियाँ पनि खाइएन, 2-2 रुपियाँ खाँदा अनन्त भरिहाल्यो, पेट भरिहाल्यो।
अँ। अँ, अँ।
1 रुपियाँ बाँकी रह्यो। 1 रुपियाँ बाँकी रहेपछि इटरीसम्म आइपुग्यो। इटरीबाट चाहिँ ऊ पूर्वतिर मेरो दाजुसँग पैसा मागेर ल्याउँछु, खर्च मागेर ल्याउँछु, तैँले यत्रो गरिस् भनेर उता गयो।
अँ।
उसले चाहिँ नि इटरीबाट म फलाना ठाउँमा बस्छु, तँ यसरी आइज भनेपछि उसले चाहिँ नि उता कहाँबाट चाहिँ त्यो इटरी मैले भनेको ठाउँमा आइपुग्यो। त्यो आइपुग्यो, तर पैसा चाहिँ लिएर आएन सर, पैसा चाहिँ ल्याएन, त्यत्तिकै आयो।
आइपुग्यो। अँ। अँ। अँ।
अनि इटरीमा आइसकेपछि अब कसरी आउने, माली मेरो इटरीमा, अब त्यस्तो हालतमा मार्न जान मन लागेन मलाई, नुहाइधुवाइ पनि गरेको छैन र कसरी जानु त मार, के भन्छ, मन लागेन।
मन लागेन। अँ, त्यही त। अँ, रगतै रगत छ जिउभरि। त्यही त।
त्यहाँबाट पहाड पैदल हिँड्नु पर्थ्यो।
अँ।
अनि धरानमा एकजना गुरु थिए, त्यसलाई चिनेको थियो।
अँ।
बेलुका चाहिँ जाउँ एक ठाउँमा र अनि बास बस्न गयौँ गुरु कहाँ र छविलाल गुरु भन्ने, तिमीले पनि सुने होला,
अँ। हजुर इटरीदेखि धरानसम्म हिँड्दै गएछ?
हिँडेर हिँड्दै गएका थियौँ। अनि एउटाले तपाईँहरू कहाँबाट आउनुभएको भन्यो, एउटा खलासीले, पैसा छैन हामीलाई लगिदिन्छ भने धरानसम्म लगिदेऊ न भने। अनि लगिदिन्छ, लान त मिल्दैन, म तपाईँलाई टिकट काटिदिन्छु भनेर दुईजनालाई त्यसले 50-50 रुपियाँ पैसा दिएर टिकट काटिदियो।
ए, अँ।
50-50 पैसा तिर्ने पनि पैसा भएन,
साथीले त्यस्तो गर्यो, स्ट्रेन्जरले टिकट काटिदियो।
काटिदियो खलासीले।
अँ, खलासीले। अँ।
अनि धरान गएपछि हिँड्दै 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 अब केही थिएन, छविलाल गुरु भन्ने कहाँ गएर चाहिँ अनि मजाले बेलुका खाइयो।
अँ।
खाएपछि त भोलि चाहिँ धनकुटासम्म पुग्न सक्ने आँट आयो,
अँ, पैसा छैन, जिरो।
पैसा छैन, अब घाट तिर्ने पैसा छैन सङ्खुवासभा।
अँ। जानुपर्ने सङ्खुवासभा। अँ।
त्यहाँबाट भोलिको चाहिँ बाटो धनकुटामा पुगेर उसको दाजु चाहिँ त्यहाँ जिसियो। धनकुटा उसको दाजुका घरमा बस्यौँ, उसले खाना खुवायो। त्यहाँबाट 5 रुपियाँ पैसा उसको दाजुले खर्च दिएछ।
हजुर।
धनकुटाबाट 5 रुपियाँ पैसा भएपछि त हामी घर पुग्ने चाहिँ 2 रुपियाँ एक छाक खाने, 2 रुपियाँ एक छाक खाने पुग्थ्यो त्यतिखेर।
अँ, अँ,
त्यहाँबाट हामी घर पुग्यौँ।
अँ,
घर पुगिसकेपछि ऊ आफ्नो घर गयो, म आफ्नोमा बसेँ।
अँ,
अब त सामान त सँगै छन्, उसका मेरा सामान, उसँग पनि छ, मसँग पनि छ।
अँ। कोसँग छ? उसँग छ, त्योसँग?
मेरो झोला र उसको झोला त अब आफ्नो आफ्नो झोला बोकेर हिँड्नु नि त।
अँ।
केही सामान उसका झोलामा पऱ्यो होला, केही मेरामा पऱ्यो। अनि त्यसो भएर सकियो। अर्को वर्ष चाहिँ म अगाडि गएँ, ऊ पछाडि आयो। घरका मान्छेहरूले खर्च पठाइदिएछन्। एउटा सर्ट चाहिँ यो कुइना कुइना फाटेको सर्ट, चाइनिज सर्ट, राम्रो हुन्थ्यो त्यो, त्यसलाई 50 रुपियाँ पर्थ्यो नयाँमा नयाँमा।
अँ। अँ। 50 रुपियाँ पर्थ्यो त्यो बेलामा। अँ, अँ।
अनि त्यो सर्ट चाहिँ मेरामा परेछ, यहाँ अलिअलि फाटेको थियो उसको सर्ट, मेरो केही चिज उसकहाँ परेको थियो।
उसको सर्ट थियो त्यो। अँ, अँ। अँ, थियो होला। अँ।
मेरो दाजुले चाहिँ ए यो त माइलाको सर्ट रहेछ, राम्रै परेछ, मलाई खन्न काम लाग्छ, खन्दाखेरि लाउन काम लाग्छ भनेर यहाँ काट्नु भएको छ दुईतिर,
अँ।
खन्न प्रयोग गर्नुभएछ, खन्न मलाई सजिलो भयो भएर त्यो लगाएर खन्ने, बर्खा खन्ने।
खन्न, अँ।
अनि एक दिन उसले देखेछ तेरो दाजु घरबाट छुट्टिएको मान्छे, मेरो सर्ट त्यहाँ छोडिएछ, उसले लगाएर खन्यो देख्दा मलाई खुसी लाग्यो भन्यो, ठिकै छ भने।
अँ।
त्यत्तिकै भयो।
अँ।
म पढ्न हिँडेँ, उसलाई त त्यहाँबाट निकालिदिएको, ऊ चाहिँ नि गएन।
अँ। अँ।
तर पछि चाहिँ नि हरिद्वारमा के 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 गरेछ, अनि हरेक तरेक गरेर एक वर्ष पछाडि चाहिँ उसलाई पायो क्या।
अँ।
एक वर्ष चाहिँ वेटिङ भएर अर्को वर्ष चाहिँ पायो।
ए, एक वर्ष चाहिँ वेटिङ पिरियड सस्पेन्ड भयो। अँ।
अनि पढ्न गयो।
उम्।
जाँदाखेरि ल 200 रुपियाँ दिएँ है लगेर मैले दिएको, भेट पनि गर्दैन, आउँदैन आउँदैन, पैसा आवश्यक छ, पैसा आवश्यक छ,
अँ, हजुरसँग ए हजुरलाई घरबाट पठाइदिइसकेको थियो पैसा 200 रुपियाँ?
200 रुपियाँ
उसको हातबाट पठाइदियो, उसले दिएन।
दिएन। फर्म भर्ने बेला भइसक्यो, घर पैसा आउँछ भने चाहिँ आउँदैन, जहिले पनि पठाइदिने गर्थे, यसपालि चाहिँ किन आएन भने।
आम्मा! अँ।
अब के गर्नु, जसरी त बेच्नु गर्नै पर्थ्यो। मैले चाहिँ एउटा जापानिज घडी थियो, त्यो जापानिज घडी बेचेर फर्मसम भरेँ।
उम्, उम्, उम्,
पछाडि रामप्रसाद आयो, रामप्रसाद त्यो ल्याम्फाटे आयो, ल्याम्फाटे खै पैसा भनेको त उसले एउटा पख्नुहोस् म दिउँला भन्यो।
उम्,
पहिले त दिउँला पनि भएन, पहिले त आयो लु राम घरबाट आयो मिठाई खुवा भन्ने चलन थियो, जो नयाँ आउने मान्छे मिठाई खुवाउँदाखेरि उसले मिठाई पनि खुवायो र त्यस पछाडि ऊ त कता हिँड्यो, अनि त फेरि घरै गएछ, ऊ घरै गएछ, फर्केछ।
उम्, अँ, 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 अँ,
त्यहाँ खोइ के के भयो, पढाइ पनि पढ्न चाहिँ सकेन, गयो पाएन त्यसले।
अँ, अँ,
त्यसको रेकर्ड बिग्रिया भएको हुनाले कसैले कुनै स्कुलले भर्ना गरेन, तर उसले पाउनु चाहिँ पाएको हो, तर भर्ना लिएन, लिने त उसको कुरा हो नि त।
अँ, अँ, लिएन। अँ,
अनि घरै फर्केछ, पैसा त दिएन मलाई, नदेखि पैसा त दिएन त भनेपछि घरका मान्छेले गएर खोज्छ, अनि उसले एउटा चिठी पठायो।
उम्, अँ, अँ।
त्यो चिठी कस्तो थियो है,
हजुरलाई चिठी पठायो नि उताबाट? अँ, अँ, अँ,
नेपाल, प्रिय साथी धर्म, तिम्रा बुवाले मलाई 200 रुपियाँ दिनुभएको थियो, मेरो 210 भएछ, तिम्रो बुवाले दिएको 200मा 10 रुपियाँ चाहिँ अब मेरो बढी भएको, साथीभाइ भएर मैले चाहिँ केही पाइनँ।
अँ, अँ।
तिम्रो बिल यस प्रकार छ,
कसरी उसको चाहिँ 210?
मेरो बिल यसै छ।
अँ।
कस्तो बिल? कस्तो बिल भने 2027 सालको नि कति सालमा चैनपुर जात्रा हेर्न जाँदाखेरि मैले खाना पैसा तिरेको थिएँ, त्यसको 10 रुपियाँ।
ओ my God!
अनि त्यहाँबाट
त्यो मान्छेले सबै रेकर्ड राखेको रहेछ।
अनि त्यो मेरो एउटा चाइनिज कलम तपाईँले हराइदिनु भएको कारणले तपाईँबाट हरायो, त्यसको कारणले गर्दा त्यसको पनि मैले चाहिँ गरेको थिएँ, त्यसको 15 रुपियाँ।
अँ।
मेरो एउटा चाइनिज सर्ट थियो, हो त्यो चाहिँ नि
दाजुले काटेर हलो जोत्न। ओ my God!
मेरो चाइनिज सर्ट थियो, त्यो चाहिँ तपाईँको चाहिँ उसमा तपाईँले लानुभएको हुनाले त्यसको चाहिँ 50 रुपियाँ।
अँ। हे भगवान्, म त पागल भएँ सुनेर त।
अनि त्यहाँबाट अनि त्यो खाँदबारी बजारमा चाहिँ जात्रा हेर्न जाँदाखेरि कोही के गरेको चाहिँ नि पैसा 10 रुपियाँ।
उम्, अँ।
अनि त्यसो गर्दै गर्दै अनि हरिद्वारमा आएको बेला म आएका बेलामा रसगुल्ला खुवाएको पैसा 5 रुपियाँ गरेर
अनि हजुरको खर्च हजुरको पैसा उसले लिएको चोरेको त त्यो काहीँ मेन्सनै छैन।
कहीँ के को मेन्सन हुनु त्यस्तो भन्नु भन्ने आयो चिठी।
अँ,
रिसाले मेरो चाहिँ एकदम भयो, मैले त्यो चिठी घर पठाइदिएँ।
अँ,
मेरो दाजुले गएर चाहिँ नि त्यो मलाई पठा यसो गरिस् भन्नुभएछ, तिमीसँगको व्यवहार होइन, तिम्रो भाइसँगको व्यवहार पछि आफै मिलाउँछौँ भनेर दाजुले थर्काएर पठाएछ।
अँ,
म गएँ, म गइसकेपछि चाहिँ नि भेट्नै आएन। भेट्न आएपछि बल्ल बल्ल भेट्यो, भेट्दै मरा तैँले के त्यसो गरिस्? गरेँ त के, तिम्रो चाहिँ तिम्रो जस्तो धनी मान्छेलाई म चाहिँ यो मेरो 200 रुपियाँ छोडिदिनँ भन्छ, तँलाई नमारी छोडिदिनु भने ढुङ्गा उचालेर चाहिँ तँलाई हान्छु भनेर त कुवा मालो धर भने मलाई भनेर चाहिँ करायो, मान्छेहरू आए।
अँ
यो पढ्ने लेखा मान्छे झगडा गर्ने हो के भयो अन्त धन्य मारेन मलाई भनेर उल्टै मलाई फसायो।
अँ
त्यहाँबाट म चाहिँ छोडिदिएर हिँडेँ। घर आइसकेपछि म त्यहाँ चाहिँ हेडमास्टर भएँ, ऊ पनि कतै टिचर भयो।
अँ
उसको सालो चाहिँ मेरो काका पर्ने है, मेरो काका पर्ने उसको सालो रहेछ।
अँ
मेरो काका के अरे फुपू पर्ने बिहे गरेछ, धेरै पर।
अँ
अनि त्यहाँबाट उसको काका पर्ने के अरे मेरो काका पर्नेले चाहिँ हरिद्वार पढ्न जान्छु भनेर मलाई 8 क्लासको सर्टिफिकेट बनाइदेऊ भतिज, म पढ्न जान्छु, कहीँ देखाउँदिनँ। हुन्छ नि त भनेर मैले बनाइदिएँ। भरे चाहिँ मलाई चाहिँ जिल्लाले बोलाउँछ, त चाहिँ आफ्नो सर्टिफिकेट सबै लिएर यहाँ आइज,
अँ अँ हजुरको आफ्नो सर्टिफिकेट? अँ
सबै लिएर आइज भनेर जिल्लाले बोलाउँछ।
अँ
भरे जिल्लाले बोलाइसकेपछि मेरो सर्टिफिकेट लिएर गएँ म।
अँ
2-4 दिन त गइनँ म, त्यो पनि त्यस्तो तेर्नेवाला थिइनँ।
अँ
अनि 2-4 दिन पछाडि स्कुलको व्यवस्थाले म आउनु भ्याउँदिनँ भनेर पठाइदिएँ, तर पनि पिउनै पठाएको मलाई,
अँ
अर्दली पठाएको।
अँ
त्यहाँबाट सर्टिफिकेट लगेर बुझाइदिएँ मैले।
अँ
बुझाएर फर्केर आएँ। त्यसको 3 महिना पछाडि तपाईँ सर्टिफिकेट लिन आउनुहोस् भनेर अनि गएँ। के भयो र यस्तो गरेँ? तपाईँलाई 3टा मुद्दा,
मुद्दा
एउटा तपाईँले नक्कली सर्टिफिकेट भनेर चाहिँ भनेको थियो, त्यो टङ्कप्रसाद उसले पन्तले उजुर हालेको यही हो उजुरी भनेर देखायो।
त्यही मान्छेले आफूलाई माग्या?
पस्नु।
अँ
अर्को चाहिँ तपाईँले सर्टिफिकेट बेच्नु हुँदो रहेछ, किन बेचेको? कहाँ बेचेँ भने भीमप्रसाद कोइराला भन्नेलाई चाहिँ तपाईँ सर्टिफिकेट किन नबेचेको? ए राम, त्यो त हो, मैले सर्टिफिकेट बेचेको होइन, मेरा काका पर्ने थिए, साह्रै रोए कराए, त्यो मलाई अनुभव थिएन, अब एउटा चाहिँ नि पास गरेकै हो भनेर मैले लेखेर पठाइदिएको हो, बेचेको चाहिँ होइन। उनले पढी खान्छु गरी खान्छु भने मलाई फसाएका हुन् भने।
अँ अँ अँ
अनि अर्को चाहिँ नि तपाईँ नक्कली सर्टिफिकेट जाँच्नु होला नि त, नक्कली सर्टिफिकेट रहेछ नि, अनि सक्कली रहेछ नि, त्यस कारण तपाईँको फिर्ता गरिदिएँ भनेपछि मलाई चाहिँ अब तपाईँहरू चाहिँ नि यी यस्तो गरेका मान्छेलाई दुःख दिनुहुन्छ, जसले एसएलसी मात्रै पास गरिरहेको छ, आइएको तलब खाएर बसिरहेको छ वर्षौँदेखि, त्यसलाई छोड्नुहुन्छ।
अँ
मैले त झुट बोलेको होइन, यो होइन रहेछ भने म चाहिँ तपाईँ पत्ता लगाउनुहोस्, तपाईँहरूको काम हो, को हो को हो म भन्दिनँ। यदि होइन रहेछ भने म जागिरै खान्न, म चाहिँ जेल जान तयार छु भने को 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 भने मैले भनिनँ।
अँ छोडिदिन्छु। अँ अँ अँ
भनेपछि उहाँ के अरे गएँ घर, एक दिन त चाहिँ आएछ मेरा घरमा त्यही मान्छे, घरमा बचाइदिनुहोस् मलाई, बचाइदिनुहोस् बचाइदिनुहोस् भनेर चाहिँ त्यही ल्याम्फाटे बचाइदिनुहोस् मलाई त मार्ने भयो।
त्यही मान्छे, त्यो हजुरको साथी? अँ त्यही हजुरको त्यही राम प्रसाद ल्याम्प्याटे। अँ
के को बचाउनु तिमीले, किन बचाउनु तिमीले?
त्यसैले कम्प्लेन गरेर रहेछ हजुरको बारेमा।
भरे त्यसले सर्टिफिकेट त्यो सालालाई चाहिँ भन्न लगाएर किता सर्टिफिकेटमा आएको त्यसैले रहेछ, नक्कली सर्टिफिकेट भनेर त्यसैले भनेको छ, मेरो विरोधीहरूलाई सुनाइदिएको छ।
ए कस्तो चोर है।
अनि त्यहाँबाट चाहिँ उसले त्यहाँबाट भागेर आएको रहेछ, त्यहाँ बचाइदियो भनेर।
अँ
उसको हेडमास्टर पनि उसलाई खोज्दै खोज्दै आएको रहेछ।
ए अँ
अनि भरे त मेरो एकैछिन पछाडि त हेडमास्टरले च्याप्प समातो, तँलाई कहाँ छोड्छु, तँलाई मैले बुझाइन खाँचबारी भने त मलाई त्यसले तिराउँछ पैसा, सिंहले तैँले खाएको पैसा तैँले तिर्नु पर्दैन भयो।
अँ अँ अँ
उसलाई चाहिँ जबरजस्ती पक्रेर चाहिँ उहाँ लगेर भए जति सबै पैसा असुल गराएर श्रीमतीका चुन छन सबै कराएको तिरेर असुल गराएर उसलाई जागिरबाट बर्खास्त, जिन्दगीमा कहिल्यै पनि शिक्षा क्षेत्रमा जागिर खान नपाउने भनेर अनिखेर उसलाई छोडिदिए।
अँ ए अँ
त्यस पछाडि पनि गएर बनारसमा गएर मेरो सर्टिफिकेट बिगार्ने भनेर त्यहाँ चौकीदार बसेर युनिभर्सिटीमा धाउँदा धाउँदा गरेर यसको चाहिँ बनाइँदैन, म चाहिँ 20,000 खर्च गर्छु यसको सर्टिफिकेट चाहिँ नि ऊ बनाइदियो, क्यान्सल यो रेकर्ड नराखिदियो।
अँ
20,000 होइन 20 करोड दिए पनि अब एक ठाउँ हुँदैन, 3 ठाउँ हुन्छ, त्यस कारणले त्यो सम्भव छैन भनेपछि अनि फर्केर आएर चाहिँ नि इटहरीमा गिटी के अरे यो बालुवा बेचेर बसिया थियो भने त्यस्ता पनि साथी हुन्छन्।
अँ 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 ए अँ
जस्ता साथीलाई कृतज्ञ साथी भनेर भनिन्छ।
त्यस्ता त्यस्ता पनि साथी हुन्छन्। यो कथाबाट मैले तिनवटा कुरा सिकेँ।
अच्छा, पछि मैले भेट भएको थियो, पछि म त बोलेको थिएन, उसले बोल्यो के गर्छस् भने त यहाँ म त बालुवा बेच्छु ठेक्कामा भन्छ, त के गर्छ?
एउटा कुरा अँ अँ
अब मेरो कुरा छोडिदिए त, जे गरौँ म, मेरो कुरा छोडिदिए। तेरो खबर बुझिहालेँ, जिउँदै रहेछस्। तँलाई चाहिँ राम्रै होस्, म हिँडेँ, त्यहाँदेखि भेट भएको छैन।
म भन्छु र तिनवटा कुरा सिकेँ मैले। एउटा कुरा चाहिँ कर्म भनेको कुरा घुमिफिरी आउँछ आउँछ, एउटा कुरा। दोस्रो कुरा एकदम एक्सेसिभ राम्रो पनि हुनु हुँदैन साथीहरूको लागि, यस्तै भोगिन्छ, टाउकोमा चोट आउँछ, जिउभर रगतै रगत। तेस्रो कुरा आफ्नो साथी चिन्नुहोस्, त्यही भएर यस्तो के भन्छ विश्वासघाती साथीबाट टाढा रहनुहोस्। धन्यवाद।